यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान न्यूयोर्कमा प्रमुख अमेरिकी टेक्नोलोजी कम्पनीका सीईओहरूसँग गोलमेज बैठक गर्नुभयो। जम्मू कश्मीर विधानसभा चुनावको दोस्रो चरणको प्रचार आज साँझ समाप्त हुनेछ। वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले एक घण्टामा 5 लाख बिरूवा रोपेर विश्व कीर्तिमान कायम गरेकोमा सेनाको 128औं इन्फन्ट्री बटालियन र इकोलोजी टास्क फोर्सलाई बधाई दिनुभएको छ। नेशनल पिपल्स पावर पार्टीका नेता अनुरा कुमारा देसानायकले श्रीलंकाको नवौं कार्यकारी राष्ट्रपतिको रूपमा आज शपथ ग्रहण गर्नुभयो र मौसम विभागले कोकण, गोवा, मध्य महाराष्ट्र अनि मराठवाड़ामा आज भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान न्यूयोर्कमा प्रमुख अमेरिकी टेक्नोलोजी कम्पनीका सीईओहरूसँग गोलमेज बैठक गर्नुभयो। प्रधानमन्त्रीले 21औं शताब्दी प्रविधिको शताब्दी भएको र हरेक क्षेत्र प्रविधिबाट अघि बढ़िरहेको बताउनुभयो। उहाँले प्रविधि र लोकतन्त्रबीच सन्तुलन ल्याउनु अहिलेको आवश्यकता भएको बताउनुभयो। श्री मोदीले लोकतान्त्रिक मूल्य र प्रविधिको तालमेल मानव कल्याणको ग्यारेन्टी भएको बताउनु भएको छ। उहाँले प्रविधि बिनाको लोकतन्त्रले संकटको वातावरण सृजना गर्ने बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भारत प्रतिभा, लोकतन्त्र र बजारको देश हो। यो दुर्लभ अवस्था हो। प्रधानमन्त्रीले विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोग अभिवृद्धि गर्ने पहलबारे छलफल गर्नुभयो। उहाँले सीईओहरूले भारतमा देखाएको विश्वासबाट आफूलाई राम्रो महसुस भएको बताउनुभयो। श्री मोदीले कार्यकारी अधिकारीहरूलाई आफ्नो विचार साझा गर्न आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले एक सामाजिक सञ्जाल पोस्ट मार्फत गोलमेज बैठकको जानकारी साझा गर्नुभयो। उहाँले प्रविधि, नवप्रवर्धन लगायतका विषयमा राउन्ड टेबल छलफल निकै उपयोगी भएको बताउनुभयो। श्री मोदीले यस क्षेत्रमा भारतको प्रयासको उल्लेख पनि गर्नुभयो। भारतमा प्रशस्त आशा देखेर आफू निकै खुशी भएको तिनले बताउनु भएको छ। यस बैठकमा एडोबका अध्यक्ष तथा सीईओ शान्तनु नारायण, गुगलका सीईओ सुन्दर पिचाई, आईबीएमका सीईओ अरविन्द कृष्ण, एएमडीका अध्यक्ष एवं सीईओ लिसा सु अनि मोडर्नाका अध्यक्ष नौवर अफियाना सहभागी थिए। यसअघि न्यूयोर्कमा भारतीय समुदायको विशाल भेलालाई सम्बोधन गर्नुहुँदै श्री मोदीले नयाँ विश्वव्यापी एआई शक्तिको रूपमा अमेरिकी भारतीय भावना शब्दको प्रयोग गर्नुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाको बोस्टन र लस एन्जलसमा दुई नयाँ भारतीय वाणिज्य दूतावास खोल्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्रीले ह्युस्टन विश्वविद्यालयमा तमिल अध्ययनका लागि तिरुवल्लुवर पीठ खोल्ने घोषणा पनि गर्नुभयो। न्यूयोर्कको नासाउ कलिजियममा भारतीय समुदायलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो घोषणा गर्नुभएको हो। हाल भारतको New York, Atlanta, Chicago, Houston, San Francisco र सिएटलमा 6वटा वाणिज्य दूतावासहरू छन्। जम्मू कश्मीर विधानसभा चुनावको दोस्रो चरणको प्रचार आज साँझ समाप्त हुनेछ। यस चरणमा यही महिनाको 25 तारिक 5 जिल्लाका 26 विधानसभा निर्वाचन क्षेत्रमा निर्वाचन हुँदैछ। दोस्रो चरणमा जम्मू कश्मीरका रियासी, रजौरी, पुञ्च, श्रीनगर र बडगाम कश्मीर उपत्यकाका जिल्लाहरूमा मतदान हुनेछ। जम्मू डिभिजनको रजौरी, पुञ्च र रियासी जिल्लाका 11 विधानसभा क्षेत्रमा बुधबार मतदान हुँदैछ। जम्मू कश्मीर विधानसभाको चुनाव 3 चरणमा हुँदैछ। मतगणना अक्टोबर 8मा हुनेछ। यसैबीच राजनैतिक दलहरूले दोस्रो र तेस्रो चरणको चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। तेस्रो चरणको मतदान अक्टोबर 1मा हुनेछ। मतदाताहरूलाई आकर्षित गर्न विभिन्न राजनैतिक दलका नेताहरूले र्याली र रोड शोहरू गरिरहेका छन्। पुञ्च जिल्लाको हवेली निर्वाचन क्षेत्रमा पनि दोस्रो चरणमा नै मतदान हुनेछ। एक रिपोर्ट।
पुंछ जिला एक सीमावर्ती जिला है जो वास्तविक नियंत्रण रेखा पर स्थित है। जिले की आबादी 4,76,835 है, जिसमें मुस्लिम, हिंदू और सिख शामिल हैं। जिले के 99 पुंछ हवेली विधानसभा क्षेत्र में कुल 1,29,122 मतदाता हैं, जिनमें 65,943 पुरुष और 63,179 महिलाएं हैं और ये अनंतनाग राजौरी लोकसभा क्षेत्र का हिस्सा है। चुनाव आयोग ने मतदाताओं की पूरी पहुंच सुनिश्चित करने के लिए निर्वाचन क्षेत्र में 190 मतदान केंद्र स्थापित किए हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। कांग्रेसका पूर्व अध्यक्ष तथा लोकसभाका विपक्षी नेता राहुल गान्धीले आज पुञ्च र श्रीनगरमा चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। श्री गान्धीले कांग्रेस नेशनल कन्फरेन्स गठबन्धनका उम्मेद्वार र अखिल भारतीय कांग्रेस कमिटि सचिव शाहनवाज चौधरीको समर्थनमा पुञ्चको सीमावर्ती जिल्लाको सुरकोटमा पहिलो जनसभालाई सम्बोधन गर्नुहुनेछ। त्यसपछि उहाँले जम्मू कश्मीर प्रदेश कंग्रेस कमिटिका अध्यक्ष तथा गठबन्धनका उम्मेद्वार तारिक हमिद कराराको समर्थनमा श्रीनगरको सेन्ट्रल सल्टेग बाटमलु विधानसभा क्षेत्रको जैनाकोटमा चुनावी र्याली गर्नुहुनेछ। नेशनल कन्फरेन्सका अध्यक्ष र जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री डाक्टर फारूक अब्दुल्लाले आज जैनाकोटमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले एक घण्टामा 5 लाख बिरूवा रोपेर विश्व कीर्तिमान कायम गरेकोमा सेनाको 128औं इन्फन्ट्री बटालियन र इकोलोजी टास्क फोर्सलाई बधाई दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री यादवले भन्नुभयो, सेनाले हिजो जैसलमेरमा आयोजित विशेष वृक्षारोपण अभियानमा लगभग 5,20,000 बिरूवा रोपेको छ। उहाँले भन्नुभयो, यो अभियान प्रधानमन्त्री नरेन्द्र मोदीको एक पेड़ माँ के नाम पहल र सेनाको साझेदारी अनि उत्तरदायित्व अभियानको एक हिस्सा हो, जसले वातावरण संरक्षणको महत्वलाई उजागर गर्ने र स्थानीय जनतामा चेतना बढाउने उद्देश्य राखेको छ। श्री यादवले यस अभियानमा सहभागी हुने भारतीय सेना, वायु सेना, सीमा सुरक्षा बल, पुलिस र विभिन्न शैक्षिक संस्थाका विद्यार्थी साथै अन्य व्यक्तिहरूलाई बधाई दिनुभएको छ। मुख्य निर्वाचन आयुक्त राजीव कुमारको नेतृत्वमा निर्वाचन आयोगको टोली आगामी विधानसभा चुनावको तयारीको समीक्षा गर्न 2 दिने भ्रमणमा राँची झारखण्ड पुगेको छ। टोलीमा निर्वाचन आयुक्त ज्ञानेन्द्र कुमार र सुखबीर सिंह सिन्धु पनि रहेका छन्। टोलीले आज राँचीमा राजनैतिक दलका प्रतिनिधिहरूसँग भेट गर्नेछन्। आयोगको टोलीले भाजपा, कांग्रेस र सीपीआईएम र 3 क्षेत्रीय दलहरू जेएमएम, आरजेडी र एजेएसयू लगायत 6वटा राष्ट्रिय दलका प्रतिनिधिहरूसँग भेटवार्ता गर्नेछन्। राजनैतिक दलसँगको बैठकपछि निर्वाचन आयोगको टोलीले प्रवर्धन निकायका अधिकारीहरूसँग पनि बैठक गर्नेछन्। आकाशवाणीको समाचार सेवा विभागले आज राति 9:30 आफ्नो द्वैभाषी साप्ताहिक कार्यक्रम पब्लिक स्पीकमा राष्ट्रिय पोषण महिनाबारे परिचर्चा कार्यक्रम प्रसारण गर्नेछ। पोषण सम्बन्धी सचेतना अभिवृद्धि र स्वास्थ्य भारत निर्माणका लागि गरिएका उपायहरूमा आधारित यस छलफलमा सफदरजंग अस्पतालकी डाक्टर रूपाली मलिकले श्रोताका प्रश्नहरूको जवाफ दिनुहुनेछ। कार्यक्रमले गर्भवती महिला, सुत्केरी आमा, किशोरी तथा बालबालिकाको पोषणका विभिन्न पक्षका विज्ञहरूलाई प्रश्न सोध्ने अवसर प्रदान गर्नेछ। केन्द्रीय सूचना तथा प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले माछा मार्ने समुदायको विकासका लागि केन्द्र सरकारले विभिन्न योजनाहरूको घोषणा गरेको बताउनु भएको छ। आज थुथुकुडीमा संचारकर्मीहरूसँग कुराकानीमा उहाँले सरकारले तामिलनाडुमा माछा मार्ने डुंगाका लागि 1 लाख जीपीएस उपकरण जडान गर्ने 17 करोड़ रूपियाँ आवंटन गरेको बताउनु भएको छ। नेशनल पिपल्स पावर पार्टीका नेता अनुरा कुमार दिशानायकेले श्रीलंकाको नवौं कार्यकारी राष्ट्रपतिको रूपमा आज शपथ ग्रहण गर्नुभयो। राष्ट्रपतिको सचिवालयमा आज बिहान शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको। उहाँले विपक्षी नेता सजित प्रेमादासलाई कड़ा प्रतिस्पर्धामा पराजित गर्नुभएको थियो। दोस्रो चरणको मतगणनामा उहाँको जीत निश्चित भएको हो। मौसम विभागले कोकण, गोवा, मध्य महाराष्ट्र अनि मराठवाडामा आज भारी वर्षाको सम्भावना रहेको जानकारी गराएको छ। केरला, माहे, यानाम, तटीय आन्ध्र प्रदेश, रायलसीमा, तेलंगाना, दक्षिणी कर्नाटका, उत्तरी र तटीय क्षेत्रहरूमा आज भारी वर्षाको सम्भावना छ। आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा, उडिसा, विदर्भ र छत्तीसगढ़मा पनि भारी वर्षा हुने सम्भावना रहेको मौसम विभागले जनाएको छ। अन्त्यमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान न्यूयोर्कमा प्रमुख अमेरिकी टेक्नोलोजी कम्पनीका सीईओहरूसँग गोलमेज बैठक गर्नुभयो। जम्मू कश्मीर विधानसभा चुनावको दोस्रो चरणको प्रचार आज साँझ समाप्त हुनेछ र मौसम।
विभागले कोकण, गोवा, मध्य महाराष्ट्र अनि मराठवाड़ामा आज भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।